लगानीको संसारमा एउटा साझा अलि दिक्क लाग्दो समस्या छ। धेरै मानिसहरूले लगानी त गर्छन्, तर प्रतिफल सोचे जस्तो पाउँदैनन्।
हो, हामीले हेरेका स्रोतहरूले पनि त्यही देखाउँछन्। मुख्य कारण चाहिँ बारम्बार किनबेच, मतलब ट्रेडिङ, अनि उच्च शुल्क।
र बजारको छोटो अवधिको उतार चढाव अनुमान गर्न खोज्नु। सौरभ मुखर्जीको पुस्तकमा मिस्टर तलवारको कथाले मनै छुन्छ। वर्षौंसम्म लगानी गरे, तर गलत रणनीतिले गर्दा 50 वर्षको उमेरमा पनि आर्थिक असुरक्षा।
हो, र आज हामी त्यही समस्याको एउटा समाधानबारे गहिरो छलफल गर्दैछौँ। यो समाधान एउटा यस्तो रणनीतिमा आधारित छ जुन सुन्दा जति सरल लाग्छ, व्यवहारमा त्यति नै शक्तिशाली छ। Coffee can investing.
Coffee can investing, नामै अनौठो छ।
नाम एउटा पुरानो बानीबाट प्रेरित भए पनि यसको पछाडिको सिद्धान्त निकै गहिरो छ।
त्यही त। आज यसलाई राम्रैसँग चिरफार गरेर हेरौँ न त। यो रणनीतिको सुरुवात कसरी भयो, यसका नियमहरू के हुन् र सबैभन्दा रोचक कुरा, कसरी कहिलेकाहीँ केही पनि नगर्नु वा बाई एन्ड फर्गेटले लगातार सक्रिय रहनुभन्दा बढी फाइदा दिन सक्छ।
एकदम। हामी यसको ऐतिहासिक कथादेखि लिएर यसको पछाडिको गणितसम्म सबैलाई केलाउनेछौँ।
ल, त्यसो भए सुरु गरौँ। यो कफी can भन्ने अनौठो नाम चाहिँ कहाँबाट आयो? सुन्दा त लगानीको रणनीति जस्तो लाग्दैन।
हो, नाम साँच्चै अनौठो छ। यो अवधारणा सन् 1984मा अमेरिकी लगानी कम्पनी क्यापिटल ग्रुपका एकजना दिग्गज रोबर्ट किर्बीले प्रस्तुत गरेका थिए।
ए, 1984मा।
उनीसँग एउटा अविस्मरणीय अनुभव थियो। उनका एकजना ग्राहक थिए जसको श्रीमानले किर्बीले सिफारिस गरेका स्टकहरू किन्थे। तर रोचक कुरा के थियो भने ती व्यक्तिले स्टक किनेपछि कहिल्यै बेच्दैनथे।
कहिले बेच्दैनथे, सल्लाहकारले भन्दा पनि?
हो। किर्बीले कुनै स्टक बेचेर नाफा बुक गर्न सुझाव दिँदा पनि उनी चुपचाप बस्थे, केही प्रतिक्रिया नै दिँदैनथे।
अर्थात् उनी लगानी सल्लाहकारको सल्लाहलाई एक हिसाबले बेवास्ता गरिरहेका थिए। केवल किन्ने तर बेच्ने बेलामा मौन।
ठ्याक्कै। लगभग एक दशकपछि ती ग्राहकको मृत्यु भयो र उनकी श्रीमतीले किर्बीलाई पोर्टफोलियो हेर्न बोलाइन्। जब किर्बीले त्यो खाता हेरे, उनी छक्क परे।
के देखेछन् त्यस्तो?
त्यो किनेर बिर्सिएको पोर्टफोलियोले किर्बीले सक्रिय रूपमा व्यवस्थापन गरेका अन्य सयौं पोर्टफोलियोभन्दा कैयौं गुणा बढी सम्पत्ति सृजना गरेको थियो।
हो र?
विशेष गरी एउटा स्टक जेरक्सको मूल्य यति धेरै बढेको थियो कि त्यसले एक्लैले पुरै पोर्टफोलियोको मूल्यलाई आकाशमा पुर्याएको थियो।
कस्तो रोचक कथा। अनि कफी can नाम चाहिँ कसरी जोडियो त?
यो नाम पुरानो अमेरिकन वाइल्ड वेस्टको चलनबाट आएको हो। त्यो समयमा मानिसहरू ब्याङ्कलाई विश्वास गर्दैनथे। उनीहरू आफ्नो बहुमूल्य सामान, पैसा, कागजातहरू
कफी राख्ने टिनको बट्टामा हालेर लुकाउँथे।
हो, अनि आफ्नो ओछ्यान मुनि लुकाएर वर्षौंसम्म बिर्सिदिन्थे।
ए, त्यो पो हो सक्कली बाई एन्ड फर्गेट शैली।
हो, किर्बीले त्यही अवधारणालाई लगानीमा जोडे।
त्यसो भए मुख्य कुरा धैर्य र विश्वास रहेछ। तर आजको जमानामा यो कुरा पत्याउन गाह्रो छ। हामीलाई त सक्रिय किनबेच, एक्टिभ ट्रेडिङबाटै छिटो पैसा कमाइन्छ भन्ने सिकाइएको छ।
हो, दिनौँ बजार हेर्ने, किन्ने, बेच्ने।
त्यही त। कम सक्रियता अर्थात् लो पोर्टफोलियो चर्न किन राम्रो हुन्छ त?
किनभने बारम्बार किनबेच गर्दा लाग्ने लुकेका लागतहरूले हाम्रो प्रतिफललाई धमिराले काठ खाए जस्तै बिस्तारै खाइदिन्छन्। यसका केही प्रमुख कारण छन्। पहिलो हो ट्रान्ज्याक्सन कस्ट, अर्थात् कारोबार लागत।
ब्रोकरेज शुल्क, अरू करहरू।
हो, हामीले गर्ने हरेक किनबेचमा यी सबै लाग्छन्।
यो चर्न भनेको पोर्टफोलियो कति छिटो छिटो फेरिन्छ भन्ने मापन हो, होइन त?
हो।
अर्थात् 50% चर्न भनेको आधा स्टक एक वर्षमै बेचियो भन्ने हो।
एकदम सही बुझ्नुभयो। र स्रोतका अनुसार 50% वार्षिक चर्न भएको पोर्टफोलियोले 10 वर्षमा आफ्नो सिएजिआरबाट लगभग 1.2% गुमाउन सक्छ।
1.2%? सुन्दा त सानो लाग्छ।
सानो लाग्छ, तर कम्पाउन्डिङको संसारमा यो निकै ठूलो रकम हो।
हो र? 1.2%ले लामो अवधिमा कति फरक पार्छ होला? अलिकति हिसाब गरेर हेरौँ न।
अवश्य। मानौँ कसैको 1 करोडको पोर्टफोलियो छ र त्यसले वार्षिक 15% प्रतिफल दिन्छ।
ठिक छ।
यदि उसले बारम्बार किनबेच गरेर 1.2% गुमाइरहेको छ भने उसको वास्तविक प्रतिफल 13.8% मात्र भयो। अब 20 वर्षमा 15%को दरले त्यो 1 करोड रुपियाँ लगभग 16.4 करोड हुन्छ, तर 13.8%को दरले त्यो केवल 13.5 करोड मात्र हुन्छ।
बापरे, भनेपछि त्यो सानो देखिने 1.2%ले 20 वर्षमा लगभग 3 करोडको नोक्सान गरायो।
ठ्याक्कै, 3 करोड रुपियाँ।
यो त निकै ठूलो रकम हो। दोस्रो कारण कर पनि हो भन्नुभयो।
हो, कर, ट्याक्सेस। छोटो अवधिमा, मतलब एक वर्षभन्दा कममा स्टक बेच्दा लाग्ने कर लामो अवधिको तुलनामा बढी हुन्छ। यसले हाम्रो वास्तविक नाफालाई थप घटाइदिन्छ। तर तेस्रो र सबैभन्दा महत्त्वपूर्ण कारण मनोवैज्ञानिक छ।
जसलाई लगानीको भाषामा नोइज भनिन्छ।
हो, नोइज।
तर कर, कारोबार शुल्क त बुझियो, तर धेरैजसो लगानीकर्ता त बजारको हल्ला सुनेर आत्तिन्छन्। के यो मनोवैज्ञानिक असर, यो नोइज नै सबैभन्दा ठूलो चुनौती हो?
मेरो विचारमा हो। निरन्तर किन बेचले लगानीकर्तालाई कम्पनीको फन्डामेन्टल्स भन्दा बजारको छोटो अवधिको हल्ला र उतार चढाउमा प्रतिक्रिया दिन बाध्य बनाउँछ।
अनि आज सामाजिक सञ्जाल र समाचार च्यानलहरूले यो नोइजलाई झनै बढाएका छन्।
एकदम। धैर्य राख्न झनै गाह्रो छ। पेज इन्डस्ट्रिजको उदाहरण हेरौँ न। यो स्टक लामो समयसम्म खासै नचल्दा लगानीकर्ताहरू आत्तिएका थिए। तर जसले धैर्य गरे, उनीहरूले 10 वर्षको अवधिमा 45%को अविश्वसनीय सिएजिआर पाए।
45%?
हो। छोटो अवधिको हल्ला सुनेर बेच्नेले त्यो ठूलो लाभ गुमाए।
यहाँनिर कुरा साँच्चै रोचक हुन्छ। यदि हामीले किनेर एक दशकसम्म केही नगरी बस्ने हो भने सुरुमा कम्पनीको छनौट नै सबैभन्दा महत्त्वपूर्ण हुनुपर्छ। यो त बिहे गरे जस्तै भयो, एकचोटि निर्णय लिएपछि लामो समयसम्म टिक्नुपर्ने।
ओहो, यो एक किसिमको वित्तीय विवाह नै हो। र यो विधिले भारतीय बजारका लागि केही सरल तर अत्यन्तै कडा फिल्टरहरू प्रयोग गर्दछ।
के के हुन् ती फिल्टरहरू?
पहिलो फिल्टर आकारसँग सम्बन्धित छ। कम्पनीको न्यूनतम 1 अर्ब करोडको बजार पुँजीकरण, मतलब मार्केट क्यापिटलाइजेसन भएको हुनुपर्छ।
ठिक छ, यो त आधारभूत भयो।
हो, यसले साना कम्पनीहरूको अविश्वसनीय तथ्याङ्कबाट बचाउँछ र हामीसँग पर्याप्त डाटा छ भन्ने सुनिश्चित गर्छ।
तर वास्तविक गुणस्तर नाप्ने, कम्पनीको डिएनए जाँच्ने फिल्टरहरू चाहिँ के हुन्?
दोस्रो फिल्टर हो निरन्तर वृद्धि, अर्थात् रेभेन्यू ग्रोथ। यसमा कम्पनीले पछिल्लो 10 वर्षसम्म हरेक वर्ष कम्तीमा 10 प्रतिशतले बिक्री वृद्धि गरेको हुनुपर्छ।
हरेक वर्ष? 10 वर्षको औसत होइन?
होइन, हरेक वर्ष बिना कुनै असफलता। आर्थिक मन्दी होस् वा उद्योगको चुनौती, हरेक परिस्थितिमा टिकिरहन सक्ने कम्पनीहरूलाई मात्र यसले छान्छ।
हरेक वर्ष 10 प्रतिशतले वृद्धि, त्यो पनि लगातार 10 वर्षसम्म, यो त निकै गाह्रो हुनुपर्छ। र तेस्रो फिल्टर?
तेस्रो फिल्टर हो निरन्तर नाफा, जसलाई रिटर्न अन क्यापिटल एम्प्लोइड वा आरओसिईले नापिन्छ। नियमअनुसार कम्पनीले पछिल्लो 10 वर्षसम्म हरेक वर्ष कम्तीमा 15% आरओसिई हासिल गरेको हुनुपर्छ।
आरओसिईलाई अलि सरल भाषामा बुझाइदिनुहोस् न, यो अलि प्राविधिक सुनियो।
अवश्य। यसलाई एउटा सरल उदाहरणबाट बुझौँ। मानौँ तपाईँले एउटा चिया पसल खोल्न 1 लाख रुपियाँ लगाउनुभयो, जसमा तपाईँको आफ्नो पैसा र केही ऋण पनि छ। त्यो 1 लाख रुपियाँ तपाईँको क्यापिटल एम्प्लोइड भयो।
अँ, बुझे।
यदि त्यो पसलले वर्षमा 15,000 रुपियाँ नाफा कमाउँछ भने तपाईँको आरओसिई 15% भयो।
ए, मतलब व्यवसायमा लगाएको हरेक 100 रुपियाँले वर्षमा 15 कमायो।
ठ्याक्कै। यो फिल्टरले त्यस्तै पुँजीलाई कुशलतापूर्वक प्रयोग गरेर नाफा कमाउन सक्ने कम्पनीहरू मात्र छान्छ।
वाह, त्यो उदाहरणले त एकदमै स्पष्ट भयो। तर यी नियमहरू त साँच्चै नै कडा देखिन्छन्। 10 वर्षसम्म लगातार 10% बिक्री वृद्धि र 15% आरओसिई, यस्ता फिल्टरहरू पार गर्ने कम्पनीहरू कति होलान् र बजारमा? यो त लगभग असम्भव जस्तो सुनिन्छ।
हो, धेरै कम कम्पनीहरूले मात्र यो मापदण्ड पूरा गर्छन्। भारतको 5000 लिस्टेड कम्पनीहरूमध्ये मुस्किलले 10-15वटा कम्पनी मात्र हरेक वर्ष यो सूचीमा पर्छन्।
10-15वटा मात्र?
र यही नै यो रणनीतिको सबैभन्दा ठूलो शक्ति हो। यसले भिडबाट केवल सबैभन्दा टिकाउ, अनुशासित र उच्च गुणस्तरका व्यवसायहरूलाई मात्र अलग्याउँछ। विगतको तथ्याङ्क, ब्याक टेस्टिङले देखाउँछ कि यस्ता पोर्टफोलियोले बेन्चमार्क इन्डेक्सलाई लगातार उछिनेको छ र औसतमा लगभग 24-25%को सिएजिआर दिएको छ।
24-25% CAGR, यो त अविश्वसनीय सुनिन्छ। तर त्यो त विगतको प्रदर्शन न हो, भविष्यमा पनि यस्तै हुन्छ भन्ने के ग्यारेन्टी छ र?
एकदमै सान्दर्भिक प्रश्न। ग्यारेन्टी त बजारमा केहीको पनि हुँदैन। यो विधिले भविष्य बताउने दावी गर्दैन, तर यसले त्यस्तो DNA भएका कम्पनीहरू पहिचान गर्छ जोसँग विगतमा हरेक आँधी बेहेरीको सामना गर्ने क्षमता थियो। जसले विगत 10 वर्षमा दुई तीनवटा आर्थिक चक्रहरूमा पनि आफूलाई बलियो साबित गरेका छन्, उनीहरूसँग भविष्यका चुनौतीहरू सामना गर्ने सम्भावना पनि बढी हुन्छ।
बुझे। यो भनेको दौडमा सधैँ पहिलो हुने घोडामा बाजी लगाउनु भन्दा पनि जुनसुकै मौसममा पनि दौड पूरा गर्न सक्ने बलियो घोडा छान्नु जस्तै भयो।
ठ्याक्कै। र त्यो 24-25 प्रतिशतको प्रतिफलको शक्तिलाई कम नआँकौँ। एउटा रोचक तथ्य के छ भने 26 प्रतिशतको CAGRले कुनै पनि लगानीलाई 10 वर्षमा 10 गुणा बनाउँछ।
10 वर्षमा 10 गुणा।
हो। अर्थात् यदि कसैले 10 लाख रुपियाँ लगानी गर्यो भने त्यो 10 वर्षमा 1 करोड बन्न सक्छ। यो नै धैर्य र गुणस्तरको शक्ति हो।
ल, हामीले त्यस्ता कम्पनीहरू फेला पार्यौं र लगानी पनि गर्यौं। अब सबैभन्दा गाह्रो काम सुरु हुन्छ, हात बाँधेर बस्नु। बजार तलमाथि हुँदा, केही स्टकहरूले राम्रो नगर्दा पनि केही नगरी बस्नु।
हो।
एउटा पोर्टफोलियोमा केही राम्रो र केही नराम्रो प्रदर्शन गर्ने स्टकहरू हुँदाहुँदै पनि यसले कसरी यति राम्रो प्रतिफल दिन्छ?
यहाँनिर नै कम्पाउन्डिङको जादु र यो रणनीतिको सबैभन्दा आकर्षक पक्ष लुकेको छ। पुस्तकको एउटा काल्पनिक तर शक्तिशाली उदाहरण हेरौँ। मानौँ एउटा पोर्टफोलियोमा दुईवटा मात्र स्टक छन्, स्टक ए र स्टक बी।
ठिक छ, एउटा सरल उदाहरण।
अब मानौँ स्टक ए वार्षिक 26 प्रतिशतले बढ्छ, जुन हाम्रो कफी can पोर्टफोलियोको औसत प्रतिफल जस्तै हो, र स्टक बी वार्षिक 26 प्रतिशतले घट्छ।
भनेपछि 50% सही, 50% गलत।
हो। पहिलो नजरमा लाग्न सक्छ कि यो पोर्टफोलियोले केही कमाउँदैन।
हो नि, सामान्य गणितले त त्यही भन्छ, प्लस 26 र माइनस 26ले त शून्य नै बनाउनु पर्ने हो।
तर कम्पाउन्डिङले त्यसो भन्दैन। 10 वर्षमा त्यो समग्र पोर्टफोलियोले 17.6 प्रतिशतको CAGRमा वृद्धि गर्छ।
50% असफलता हुँदा पनि 17.6%, यो कसरी सम्भव छ?
यसको कारण गणितीय रूपमा सरल तर गहिरो छ। सफल स्टक, स्टक ए को मूल्य तीव्र गतिमा एक्सपोनेन्सियली बढ्दै जान्छ। तर असफल स्टक, स्टक बी को मूल्य शून्यभन्दा तल जान सक्दैन।
ए हो त।
अर्थात् तपाईँको नाफा असीमित हुन सक्छ, तर नोक्सान तपाईँको लगानीमा सीमित हुन्छ। समय बित्दै जाँदा सफल स्टकको आकार यति ठूलो भइसक्छ कि त्यसको 26% वृद्धिले असफल स्टकको 26% गिरावटै नगण्य बनाइदिन्छ।
आहा, अब बल्ल रोबर्ट किर्बीको जेरोक्सवाला कथासँग जोडियो। उनको पोर्टफोलियोमा एउटा त्यही जेरोक्स जस्तो स्टकले अरू सबै कमजोर स्टकहरूको नोक्सानलाई ढाकेर पनि कैयौँ गुणा नाफा दिएको थियो।
बिल्कुल। लगानीमा तपाईँ कतिपटक सही हुनुहुन्छ भन्ने कुराले भन्दा पनि सही हुँदा कति ठूलो जित्नुहुन्छ भन्ने कुराले बढी महत्त्व राख्छ।
एउटा जेरोक्सले सयौंवटा गल्ती माफी दिन सक्छ।
हो। यही कारणले गर्दा यो रणनीतिमा चर्न वा बारम्बार किनबेच नगर्नु महत्त्वपूर्ण छ। धैर्यले नै विजेताहरूलाई उनीहरूको पूर्ण क्षमतामा पुग्न समय दिन्छ।
त्यसो भए यो सबैको मतलब के हो त? आजको हाम्रो छलफलका मुख्य निष्कर्षहरूलाई निचोडमा हेरौँ न। मलाई लाग्छ, पहिलो र सबैभन्दा महत्त्वपूर्ण कुरा त हल्ला र छोटो अवधिको उतार चढावलाई बेवास्ता गर्दै उच्च गुणस्तरका कम्पनीहरूमा दीर्घकालीन लगानीमा ध्यान केन्द्रित गर्नु रहेछ।
हो, र दोस्रो, त्यो गुणस्तर पहिचान गर्न भावनामा बग्नुको सट्टा सरल तर कडा तथ्याङ्कमा आधारित फिल्टरहरू प्रयोग गर्नु।
जस्तै 10 वर्षसम्म लगातार 10% रेभेन्यू ग्रोथ र 15% ROCE।
यी नियमहरूले अनुशासन कायम राख्न मद्दत गर्छन्।
र तेस्रो, जुन मलाई सबैभन्दा शक्तिशाली लाग्यो, त्यो हो हाम्रो सबैभन्दा ठूलो शत्रु बाहिर बजारमा होइन, आफ्नै भित्र छ। त्यो हो केही न केही गरिरहनुपर्छ भन्ने हतारो, अनावश्यक किनबेच र त्यससँग सम्बन्धित लागतहरू।
एकदम सही। यो रणनीतिले देखाउँछ कि कहिलेकाहीँ सबैभन्दा राम्रो काम भनेको केही पनि नगर्नु हो। धैर्य नै सफलताको साँचो हो।
कुरा सही हो।
यो केवल स्टक बजारको कुरा मात्र होइन।
यो हल्लाबाट तथ्यलाई छुट्याउने एउटा जीवन दर्शन पनि हो।
हो, सूचनाको बाढी भएको आजको संसारमा एउटा सरल बलियो संरचना बनाउने र त्यसमा अडिग रहने अनुशासन नै सबैभन्दा ठूलो फाइदा हो।
हो, यो विधिले लगानीलाई सरल बनाउँछ र परिणाममा केन्द्रित रहन्छ।
आजको हाम्रो छलफलले लगानीको एउटा फरक तर शक्तिशाली दृष्टिकोण प्रस्तुत गर्यो। अब जाँदा जाँदै श्रोताका लागि एउटा विचार छोडेर जाउँ।
अवश्य।
यो पुस्तक र विधिले उत्कृष्ट कम्पनी परिभाषित गर्न विगतको वित्तीय मापदण्डहरूमा, मतलब नम्बरहरूमा ध्यान केन्द्रित गरेको छ। तर गैर वित्तीय पक्षहरूको बारेमा के होला? यदि कसैले आगामी दशकको लागि कफी can portfolio बनाउने हो भने कम्पनीको संस्कृति, ब्रान्डप्रतिको ग्राहकको विश्वास वा नयाँ आविष्कार गर्ने क्षमता जस्ता अमूर्त गुणहरू विगत 10 वर्षको आरओसीई जत्तिकै महत्त्वपूर्ण होलान् कि नहोलान्?
गहिरो प्रश्न हो।
के अर्को दशकको विजेता कम्पनी कुनै स्प्रेडसिटमा लुकेको छ वा त्यसको नेतृत्वको गुणस्तरमा? यो प्रश्नमा विचार गर्न लायक छ।
आउनुहोस्, यसलाई अलि गहिराईमा गएर हेरौँ। यो हो कफी can investing. तर त्योभन्दा पहिले यो एउटा महत्त्वपूर्ण प्रश्नमा सोचौँ न। हामीले अजय र विजय जस्ता कतिपय मानिसहरूको कथा सुनेका छौँ, जसले वर्षौंसम्म काम गर्छन् तर अन्त्यमा आफ्नो बचतलाई एकदमै अपर्याप्त पाउँछन्। कहाँ गल्ती भयो होला त? सायद बजारको सानो उतार चढाउमा डरायो, छिटो छिटो सेयर बेचेर अनि आफ्नो लङ टर्म गोललाई बिर्सिएर। एकातिर छ एक्टिभ ट्रेडिङ, जुन हाई स्ट्रेस र हाई ट्रान्ज्याक्सन कस्टले भरिएको हुन्छ र साँचो भन्नुपर्दा अक्सर परिणाम निराशाजनक नै हुन्छ। अनि अर्कोतिर छ कफी can investing, एकदमै सरल तर शक्तिशाली विकल्प, जसमा लो स्ट्रेस, मिनिमल कस्ट्स र प्रोभन हाई रिटर्न्सको सम्भावना। यो स्ट्र्याटेजी कुनै नयाँ कम्प्लिकेटेड आविष्कार भन्ने होइन है। यो त एउटा पुरानो रहस्य हो जुन संयोगले पत्ता लागेको थियो। यो कथा सुरु हुन्छ एक एक्सिडेन्टल मिलियनेयरबाट। सन् 1980को दशकतिरको कुरा हो। एकजना इन्भेस्टमेन्ट म्यानेजर रबर्ट कर्बीले एउटा अचम्मको कुरा पत्ता लगाए। उनका एक ग्राहकले कर्बीको सल्लाहमा केही सेयरहरू किने, तर त्यसपछि कहिल्यै बेचेनन्। वर्षौंपछि जब कर्बीले त्यो पोर्टफोलियो हेरे, उनी त छक्कै परे। एउटै मात्र सेयर जिरोक्सले यति ठूलो सम्पत्ति बनाएको थियो कि त्यसले अरू सबै सानसाना घाटालाई अर्थहीन बनाइदियो। हो, यही थियो रबर्ट कर्बीको सबैभन्दा महत्त्वपूर्ण निचोड, मतलब डिसिप्लिन्ड इनएक्सन, अर्थात् कहिलेकाहीँ केही नगर्नु नै सबैभन्दा राम्रो काम हुन सक्छ। सुन्दा अलि अनौठो लाग्ला होइन, तर डेटाले यही कुरालाई समर्थन गर्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको पोर्टफोलियोलाई नचलाउनु रहेछ। अनि यही घटनाबाट कफी can investing भन्ने शब्द नै जन्मियो। यो पुरानो अमेरिकन वेस्टको समयबाट आएको हो, जहाँ मानिसहरू आफ्नो बहुमूल्य सामान कफीको टिनको बट्टामा राखेर ओछ्यानमुनि लुकाउँथे। स्ट्र्याटेजी एकदमै सरल छ, बाय एन्ड फर्गेट, अर्थात् किनेर बिर्सिदिनु।
ल, कथा त सुन्नियो, तर अब प्रश्न उठ्छ, त्यो कथालाई एउटा सिस्टममा कसरी ढाल्ने त? आफ्नो कफी can portfolio कसरी बनाउने? खासमा यो क्वालिटी पत्ता लगाउने एउटा एकदमै सरल प्रणालीमा आधारित छ। सुरुमा हेर्ने हो भने बजारमा 5000 भन्दा बढी लिस्टेड कम्पनीहरू छन्। यो त विशाल ब्रह्माण्ड जस्तै भयो, तर ती सबैमा लगानी गर्न सकिँदैन, होइन? हामीलाई उत्कृष्ट कम्पनीहरू छान्नको लागि एउटा फिल्टर चाहिन्छ। यो कफी can filter फनलले ठ्याक्कै त्यही काम गर्छ। पहिलो फिल्टर हो साइज। मार्केट क्यापिटलाइजेसन कम्तीमा पनि 100 करोड रुपियाँभन्दा बढी हुनुपर्छ। दोस्रो, ग्रोथ। पछिल्लो एक दशकमा हरेक वर्ष सेल्स ग्रोथ कम्तीमा 10% हुनैपर्छ। अनि तेस्रो, quality. Return on capital employed अर्थात् आरओसिई हरेक वर्ष कम्तीमा 15% हुनुपर्छ। यो कडा प्रक्रिया पार गरिसकेपछि अन्त्यमा लगभग 10देखि 15वटा कन्सिस्टेन्ट कम्पाउन्डर्सको एउटा पोर्टफोलियो तयार हुन्छ।
तर नम्बरहरू मात्रै सबै कुरा होइनन्। वारेन बाफेट जस्ता दिग्गज लगानीकर्ताहरूले सिकाए जस्तै क्वालिटेटिभ पक्षहरू पनि हेर्नुपर्छ। के कम्पनीसँग एउटा इन्ड्युरिङ मोट अर्थात् दिगो प्रतिस्पर्धात्मक लाभ छ? के म्यानेजमेन्ट सक्षम र विश्वासिलो छ? के उनीहरूले क्यापिटललाई बुद्धिमानीपूर्वक प्रयोग गरिरहेका छन्? अनि के उनीहरूसँग बलियो बिटुसी मोडल छ? यी सबै प्रश्नहरू उत्तिकै महत्त्वपूर्ण छन्।
ल, के गर्ने र कसरी गर्ने भन्ने कुरा त भयो। अब सबैभन्दा महत्त्वपूर्ण भागमा आउँ, रिजल्ट्स। के यो स्ट्र्याटेजीले साँच्चै काम गर्छ त? डेटाले के देखाउँछ? हेरौँ, केही नगर्नुको शक्ति कस्तो हुँदो रहेछ।
ऐतिहासिक रूपमा हेर्ने हो भने कफी can पोर्टफोलियोको median compounded annual growth rate अथवा सिएजिआर 24% रहेको छ। यो एउटा असाधारण नम्बर हो, जसले बजारलाई लगातार पछाडि पारेको देखिन्छ। यो नै हो कम्पाउन्डिङको जादु।
अझै रोचक कुरा के छ भने यो स्ट्राटेजी हाई रिटर्न मात्र होइन, लो रिस्क पनि हो। यहाँ हेर्नुहोस् त, जब होल्डिङ पिरियड एक वर्षबाट बढेर 10 वर्षसम्म पुग्छ, पोर्टफोलियोको भोल्टिलिटी अर्थात् जोखिम नाटकीय रूपमा घट्छ। लङ टर्म होराइजनले बजारको छोटो अवधिको उतार चढाउबाट सुरक्षा दिन्छ। यो चार्टले त लगानीको होली ग्रेल नै देखाउँछ, हाई रिटर्न्स र लो रिस्कको कम्बिनेसन। कफी can portfolio यहाँ सेतो गोलाले देखाइएको छ, समय बित्दै जाँदा आफूलाई बेस्ट क्वाड्रान्टमा सार्दै लैजान्छ। मतलब जति लामो समय लगानी गरिन्छ, रिस्क रिटर्न ट्रेड अफ त्यति नै राम्रो हुँदै जान्छ। अब यसलाई वास्तविक पैसामा हेरौँ न। मानौँ 20 लाख रुपियाँ लगानी गरियो र त्यसलाई 10 वर्षसम्म छोइएन। 24 प्रतिशतको सिएजिआरमा त्यो लगानी 10 वर्षपछि 1 करोड 72 लाख रुपियाँभन्दा बढी हुन्छ। यो नै हो कम्पाउन्डिङको शक्ति, जब यसलाई काम गर्न पर्याप्त समय दिन्छ। अन्तमा यो स्ट्राटेजी भनेको नम्बर र चार्टभन्दा पनि धेरै माथिको कुरा हो। यो त एक माइन्डसेट सिफ्टको बारेमा हो। लगानीकर्ताको सबैभन्दा ठूलो फाइदा बजारलाई टाइम गर्ने स्किल होइन, बरु धैर्यता हो।
बेन्जामिन फ्र्याङ्कलिनले भने जस्तै ज्ञानमा गरिएको लगानीले सबैभन्दा राम्रो ब्याज दिन्छ। कसरी गर्ने भनेर जान्नु जत्तिकै महत्त्वपूर्ण किन गर्ने भनेर बुझ्नु पनि हो। र यो स्ट्राटेजीले काम गर्छ, किनभने यो महान कम्पनीहरू र कम्पाउन्डिङको शक्तिमा टिकेको छ। त्यसो भए क्रुसियल पोइन्टहरू के के हुन् त? कफी can इन्भेस्टिङका तीनवटा स्तम्भहरू छन्। पहिलो, क्वालिटी, दिगो मोट भएका महान कम्पनीहरूमा मात्र लगानी गर्ने। दोस्रो, पेसेन्स, कम्पाउन्डिङलाई काम गर्न दिनको लागि लङ टर्म होराइजन अर्थात् 10 वर्षभन्दा बढी समयसम्म होल्ड गर्ने। र तेस्रो, डिसिप्लिन, बजारको हल्लालाई बेवास्ता गर्ने र ट्रेड गर्ने इच्छालाई रोक्ने। र आजको यो विश्लेषणलाई यही विचारीय प्रश्नको साथ अन्त्य गरौँ। लगानीमा सबैभन्दा ठूलो फाइदा के हो? कुनै विशेष स्किल वा केवल धैर्य? कफी can इन्भेस्टिङले त यही सुझाव दिन्छ कि धैर्यता नै सायद सबैभन्दा शक्तिशाली हतियार हो।